चार शक्तिपीठ मध्ये नेपालकै प्रसिद्ध दन्तकाली शक्तिपीठमा नेपालबाट मात्र नभई भारतबाट समेत 9 दिनको समयमा पूजापाठ गर्न आउने पुजारी कमल भट्टराईले बताउनुभयो।
यो नेपाल अधिराज्यभरिकै जम्मा चारवटा शक्तिपीठ, सतीदेवीका चारवटा शक्तिपीठमा यो दन्तकाली मन्दिर एउटा शक्तिपीठको रूपमा रहेको छ पूर्वाञ्चलमा। र यहाँनिर भक्तजनहरू प्रतिपदादेखि दशमीसम्ममा अत्याधिक नै भिडभाड हुने गर्दछन्। त नेपाल अधिराज्यभरि मात्रै नभएर भारतबाट, भुटानबाट पनि यहाँ भक्तजनहरू आएको भेटिएको छ।
धरान सोह्रकी स्वरूपा थापा नौरथाको पहिलो दिन अर्थात् घटस्थापनाका दिन बिहानै दन्तकाली शक्तिपीठमा भेटिनुभयो। प्रत्येक वर्ष नौरथाको समयमा निरन्तर आउने उहाँ दशैं नेपालीको राष्ट्रिय चाड बन्दै गएको प्रति खुसी व्यक्त गर्नुहुन्छ।
अहिलेको युवा पुस्ताहरू चाहिँ हाम्रो चलिआएको परम्परा रीतिरिवाजसँग चाहिँ यसरी जोडिनु र उनीहरूलाई अझै सिक्न खोज्ने एउटा मनमा भएको उत्सुकतालाई चाहिँ उनीहरूले जारी राख्नु एकदमै राम्रो कुरा हो होइन। र पक्कै पनि आज पनि अलिकति बाक्लो रूपमा चाहिँ युवा पुस्ताहरू नै बढी मात्रामा हुनुहुन्छ।
नेपालकै शक्तिपीठ मध्ये एक शक्तिपीठ दन्तकालीको विकासमा भने राज्यले कुनै पहल नगरेको प्रति पुजारी भट्टराई दुखेसो पोख्नुहुन्छ। राज्यले मन्दिरको विकाससँगै सुरक्षाको प्रत्याभूति दिन आवश्यक रहेको उहाँको भनाइ छ।